नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई चिना हेर्ने सजिलो विधि अन्तर्गत नयाँ भाग लिएर उपस्थित भएको छु। पक्कै पनि साथीहरू, मलाई आशा छ मैले आजभन्दा अगाडि प्रस्तुत गरेका भागहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिनाको बारेमा केही न केही कुरा अवश्य बुझ्नुभएको छ र साथीहरू, तपाईँले पक्कै पनि अलिकता अन्तर्मनबाट चासो देखाएर तपाईँले अध्ययन गर्न लाग्नुभएको खण्डमा तपाईँले ज्योतिष विधाका जुन आधारभूत स्तम्भहरू छन् ती आधारभूत स्तम्भहरूको बारेमा तपाईँले जान्न सक्नुहुनेछ र ज्योतिषबाट कसरी फलादेश गर्ने, ज्योतिष कति हदसम्म सही बस्छ र अन्य व्यक्तिहरूले गरेको जुन भविष्य फलकथन हुन्छ त्यो फलकथन कति हदसम्म सत्य छ र कुनै पनि ज्योतिषले तपाईँलाई रत्नको सिफारिस गर्दाखेरि कसरी गरिराखेको छ, यसले सत्य पेसागत धर्मको निर्वाह गरेर गरेको छ कि अथवा आफ्नो फाइदालाई हेरेर गरेको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। पक्कै पनि साथीहरू, तपाईँभित्र, तपाईँको अन्तर्मनभित्र मैले ज्योतिषप्रतिको जागरण अलिकति मात्रै भए पनि पैदा गराउन सकेँ भने मैले मेरो कार्य सफल भएको सम्झिनेछु र मलाई आशा छ साथीहरू, पक्कै पनि तपाईँहरूले केही न केही जरुर जान्नुहुनेछ, केही न केही जरुर बुझ्नुहुनेछ र तपाईँले योबाट तपाईँलाई आफ्नो चिनाको बारेमा, आफ्नो सन्तान र आफ्नो सन्ततिको बारेमा सिक्न र जान्नका लागि तपाईँलाई सहयोग गर्नेछ। मलाई आशा छ यो दुनियाँमा तपाईँका लागि तपाईँभन्दा राम्रो ज्योतिष यदि तपाईँले अध्ययन गर्नुभयो, तपाईँले बुझ्नुभयो र तपाईँले आफूभित्र जागरण पैदा गराउन सक्नुभयो भने तपाईँभन्दा राम्रो ज्योतिष दुनियाँमा तपाईँका लागि कोही पनि साबित हुन सक्दैनन्। त्यसैले साथीहरू, आउनुहोस्, ज्योतिष सिक्नुहोस्, ज्योतिष सिकौँ। मैले जानेको चिज तपाईँहरूसँग सेयर गर्ने कोसिस गर्छु र तपाईँले जानेका चिजहरू केही छन्, कुनै नयाँ चिज छ भने तपाईँले पक्कै पनि कमेन्टद्वारा तपाईँले मलाई पनि जानकारी दिन सक्नुहुन्छ। हामी एकअर्काबाट सहकार्य गरेर सिक्न सक्छौँ। त्यसैले साथीहरू, आउनुहोस्, आजको यो भागलाई सुरु गर्छु। मैले आजको यो बसाइमा कुण्डलीमा ग्रह सूर्यको साथमा अस्त हुने अवस्थाको बारेमा जानकारी दिँदैछु। साथीहरू, कुनै पनि ग्रह जब सूर्यको नजिकमा आउँछ त्यति बेला ग्रह अस्त हुन्छ। अस्त ग्रहले चाहेर पनि तपाईँ हाम्रो जीवन अवधिमा फल दिन सक्दैन। जब सूर्यको साथमा ग्रह तीनटा अवस्थामा अस्त हुन्छ, एउटा सूर्य सँगसँगै बसेर अस्त हुन्छ, एउटा सूर्य आफू पछाडि बसेर पनि अगाडि रहेको ग्रहलाई अस्त गराइदिन्छ र अर्को कन्डिसन सूर्य आफू अगाडि बस्छ र पछाडिको ग्रहलाई पनि अस्त गराइदिन्छ। तर सूर्यलाई चाहिँ कुनै पनि ग्रहले अस्त गराउन सक्दैन। सूर्यले राहु र केतु भन्दा बाहेक अन्य सबै ग्रहहरूलाई आफ्नो नजिकमा आउँदा निश्चित दूरीको अन्तरमा, निश्चित दूरीसम्ममा चाहिँ अस्त गराउने सामर्थ्य राख्छ। यसकारण पनि सूर्यलाई ग्रहको राजा पनि मानिन्छ। सूर्य उत्पत्तिको कारक, पिताको कारक, राज्यको कारक अथवा श्रेष्ठताको कारक। त्यसैले सूर्यले अन्य ग्रहहरूलाई अस्त गराइदिन्छ ताकि राहु र केतु भन्दा बाहेक राहु र केतुले चाहिँ सूर्य र चन्द्रलाई ग्रहण लगाइदिन्छन्। जब राहु र केतु सूर्यको साथमा बस्छ त्यति बेला ग्रहण योग बन्छ र ग्रहण योगबाट कस्तो फल मिल्छ, कुन घरमा बनेको ग्रहण योगले कस्तो फल दिन्छ, तपाईँ हाम्रो जीवनमा यसको असर कस्तो हुन्छ, सो विषयमा चाहिँ हामीले पछि ग्रहको युतिसँग सम्बन्धित अध्यायहरूमा अध्ययन गर्नेछौँ। आजको बसाइमा चाहिँ मैले कुण्डलीमा ग्रह कसरी सूर्यको साथमा अस्त हुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। साथीहरू, तपाईँले यहाँ एउटा जन्मकुण्डली देख्नुभएको छ। यो जन्मकुण्डलीमा 5 नम्बर लग्नमा अर्थात् प्रथम भावमा 5 नम्बर लेखिएको छ। यो सिंह लग्नको कुण्डली हो। यहाँ 5 छ, यतापट्टि 6 7 8 9 10 11 12 1 2 3 4 गर्दै मैले यो कुण्डली तयार गरेको छु। यसबाट मैले तपाईँलाई एउटा उदाहरण दिएर केही कुरा सम्झाउने र बुझाउने कोसिस गरेको छु। साथीहरू, कुनै पनि ग्रह सूर्यको साथमा निश्चित अंशको अन्तरमा छँदा अस्त हुन्छ। जस्तो मैले यहाँनिर उल्लेख गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। शनि ग्रह जब सूर्य र शनिको बीचमा 15 डिग्रीको चाहिँ अन्तर रहन्छ त्यति बेला सूर्यले शनिलाई 15 डिग्रीमा अस्त गरिदिन्छ। सूर्यको साथमा शुक्र 9 डिग्रीमा अस्त हुन्छ।
त्यसैगरी सूर्यको साथमा गुरु अर्थात् बृहस्पति 11 डिग्रीमा अस्त हुन्छन्। बुध ग्रह सूर्यको साथमा 13 डिग्रीमा अस्त हुन्छ। चन्द्रमा 12 डिग्रीमा अस्त हुन्छ। मंगल 17 डिग्रीमा अस्त हुन्छ। कहिलेकाहीँ ग्रह वक्री अवस्थामा छँदा 1-2 डिग्रीको आसपासमा अन्तर हुने स्थिति पनि बन्छ। 1 डिग्रीको चाहिँ अन्तर पर्ने हुन्छ। त्यही कारणले गर्दा तपाईँले कतिपय अवस्थामा हेर्ने बित्तिकै तपाईँलाई चाहिँ झट्ट ग्रह वक्री छ कि के छ भन्ने कुरामा ध्यान पुगेन यदि भने पनि तपाईँले यो अंशलाई ख्याल गर्नुभयो भने तपाईँको लागि अत्यन्त लाभदायक रहन्छ। र अब तपाईँले यतापट्टि यो कुण्डलीमा हेर्नुहोस्। यो कुण्डलीमा मैले सबैभन्दा पहिला यहाँनिर रातो एरो देखाएको छु। तपाईँले यो एरोलाई हेर्नुहोस्। एरो चाहिँ यहाँनिर 6बाट 7मा गएको छ, 7बाट 8मा गएको छ, 8बाट 9मा गएको छ। सम्पूर्ण ग्रहहरू कुण्डलीमा कुनै पनि ग्रह यसरी नै घुम्छन्, तर वक्री ग्रहको केसमा भने उल्टो चल्छ। वक्री ग्रह उल्टो चल्छ। मैले यहाँनिर चाहिँ निलो पेनद्वारा एरो देखाएको छु। 12बाट 11मा जान्छ, 11बाट 10मा जान्छ, 10बाट 9मा जान्छ। यो चाहिँ वक्री चाल हो र वक्री चालको बारेमा हामी पछि अध्ययन गर्छौँ र अहिलेलाई भने ग्रहको अस्त हुने स्थितिमै हामी केन्द्रित रहन्छौँ र यतैपट्टि फर्किन्छौँ। जस्तो तपाईँले यहाँ उदाहरणका लागि यहाँ देख्नुभएको छ, लग्नमा सूर्य 20 डिग्रीको छ, बुध 20 डिग्रीको छ र मैले यहीँ अर्को पनि बुध लेखेको छु 15 डिग्रीमा। यसको अर्थ कुनै पनि कुण्डलीमा एकै ठाउँमा दुईटा बुध त हुँदैनन्, बुध त एउटा हुन्छ। तर मैले तपाईँलाई उदाहरणार्थ यहाँ बुझाउनका लागि यसरी प्रयोग गरेको छु है। एउटा यो राशि जुन छ नि, यो लग्नको राशिदेखि कुनै पनि राशि जम्मा 30 डिग्रीको हुन्छ। कुनै पनि राशि हमेसा सधैँ नै 30 डिग्रीको हुन्छ है। यो कुरा तपाईँले अत्यन्तै स्मरणमा राख्नुपर्ने हुन्छ। र यो कुण्डलीमा यो राशि सिंह लग्नको चाहिँ लग्नमा सिंह राशि छ, सिंह राशि लगायत कुनै पनि राशि 30 डिग्रीको हुन्छ र यहाँनिर सूर्य 20 डिग्रीमा छ। कुनै पनि ग्रह सूर्यको साथमा बराबर डिग्रीमा छँदा हमेसा अस्त हुन्छ। यहाँ पहिलो केसमा मैले त्यही देखाएको छु, सूर्य 20 डिग्रीमा छ, बुध पनि 20 डिग्रीमा छ, त्यसैले सूर्यको साथमा यहाँनिर बुध अस्त छ। प्राय कुण्डलीमा तपाईँले हेर्नुहोस्, अधिकांश कुण्डलीमा सूर्यको साथमा बुध अस्त अवस्थामा हुन्छ। कारण बुध सूर्यबाट 27 डिग्रीभन्दा पर जान सक्दैन है। त्यही कारणले गर्दा पनि अधिकांश कुण्डलीमा चाहिँ बुध सूर्यको साथमा अस्त हुने गर्छ। र कतिपय विद्वानहरूले बुध सूर्यको साथमा अस्त हुँदा दोष लाग्दैन भन्छन्, नलागेको पनि देखिन्छ, तर त्यो कन्डिसन भिन्न छ। हामी सो बारेमा पछि अध्ययन गर्छौँ। तर एउटा कुरा स्मरणमा चाहिँ के राख्नुपर्छ भने जब सूर्यको साथमा बराबर डिग्रीमा गएर ग्रह अस्त हुन्छ त्यति बेला चाहिँ तपाईँलाई कुनै पनि फल मिल्दैन। सम्बन्धित ग्रह सम्बन्धित भावबाट तपाईँलाई मिल्नुपर्ने फल कति पनि मिल्दैन र सम्बन्धित भाव सम्बन्धित ग्रहसँग सम्बन्धित तपाईँको जीवनमा समस्या रहन्छ। पहिलो कुरा। दोस्रो कुरा, यही लग्नमा हेर्नुहोस् तपाईँले, सूर्य 20 डिग्रीमा छ र बुध 15 डिग्रीमा छ। एउटा राशि 30 डिग्रीको हुन्छ, जुन तपाईँले बुझिसक्नु भएको छ। अब तपाईँले हेर्नुहोस्, सूर्य र बुधको बीचमा 15, जुन सूर्य 20 डिग्रीमा छ, बुध 15 डिग्रीमा छ। अब यसको अन्तर चाहिँ तपाईँले 20बाट 15 घटाइदिनुहोस्, 5 डिग्रीको अन्तर रहन्छ, जहाँ कि सूर्य ग्रहले बुधलाई 13 डिग्रीसम्ममा अस्त गर्ने सामर्थ्य राख्छ। त्यसैले यो कुण्डलीमा लग्न स्थानमा बुध पहिलो केसमा पनि अस्त छ, 20 डिग्रीमा पनि अस्त भयो र बुध चाहिँ 15 डिग्रीमा छँदा पनि सूर्यको साथमा अस्त भयो। यो पहिलो केस भयो। अब हामीले दोस्रो चाहिँ केसको बारेमा अध्ययन गरौँ एकचोटि। जस्तो सूर्य आफू पछाडि बसेर अगाडि भएको ग्रहलाई पनि अस्त गर्ने सामर्थ्य राख्छ, जुन कुरा मैले तपाईँलाई अगाडि पनि बताएँ। र यहाँ तपाईँले नवम स्थानमा हेर्नुहोस्, नवम स्थानमा मेष राशिमा सूर्य 25 डिग्रीमा छ र यतापट्टि वृष राशिमा मङ्गल 5 डिग्रीमा छ। एउटा राशि 30 डिग्रीको हुन्छ। सूर्य अलरेडी यो कुण्डलीमा 25 डिग्री चलिसकेको छ। तपाईँले जस्तो एउटा राशि 30 डिग्रीको हुन्छ, 30बाट 25 घटाइदिनुहोस्, 5 बाँच्छ यो नवम भावमा। र यहाँ बाँचेको 5मा यो 5 डिग्री जुन मङ्गल चलेको छ यसलाई जोडिदिनुहोस् तपाईँले, अन्तर 10 डिग्री रहन्छ, जहाँ कि सूर्यको साथमा मङ्गल 17 डिग्रीमा अस्त हुन्छ। यो केसमा पनि सूर्य ग्रहले आफू पछाडि बसेर अगाडिपट्टि रहेको 5 डिग्रीमा रहेको मङ्गललाई अस्त गराइदिएको छ।
अब हामी अर्को उदाहरण हेरौँ। तपाईले यहाँ हेर्नुहोस्, एकादश स्थानमा चन्द्रमा 28 डिग्रीमा छ, द्वादश स्थानमा सूर्य 5 डिग्रीमा छ। तपाईले बुझिसक्नु भएको छ कि एउटा राशि 30 डिग्रीको हुन्छ। चन्द्रमा मिथुन राशिमा एकादश स्थानमा 28 डिग्री चलेको छ र 30 डिग्रीमा एउटा राशिको जम्मा 30 डिग्री हुन्छ। जब चन्द्रमा 30 डिग्री क्रस गर्छ त्यस पछाडि त चन्द्रमा चाहिँ द्वादश स्थानमा जान्छ, हैन? अनि यहाँनिर चाहिँ तपाईले हेर्नुहोस्, सूर्य अगाडि बसेर चन्द्रमालाई 28 डिग्रीको चन्द्रमालाई अस्त गरिदिएको छ। कसरी गरिदिएको छ भन्ने कुरो तपाईले अगाडिको उदाहरण झैँ नै हेर्नुहोस्। तपाईले जस्तो 30बाट 28 घटाउनुहोस्। किन 30बाट 28 घटाउने त? एउटा राशि 30 डिग्रीको हुन्छ र चन्द्रमा 28 डिग्रीमा, चन्द्रमा 28 डिग्री क्रस गरिसकेको छ, 28 डिग्री चन्द्रमा चलेको छ। त्यही कारणले 30बाट 28 घटाइदिनुहोस्, 2 बाँच्यो र त्यो बाँचेको 2 र यो 5 डिग्री चाहिँ अलरेडी सूर्य चलेको छ, त्यसमा लगेर जोडिदिनुहोस् तपाईँले। र यहाँनिर सूर्य र चन्द्रको बीचमा जम्मा 7 डिग्रीको अन्तर रहन्छ, जहाँ कि सूर्य ग्रहले चन्द्रमालाई 12 डिग्रीमा अस्त गर्ने सामर्थ्य राख्छ। पक्कै पनि साथीहरू, कुनै पनि ग्रह सूर्यको साथमा कसरी अस्त हुन्छ भन्ने सन्दर्भमा तपाईँले आजको यो बसाइबाट पक्कै पनि जान्नुभयो र बुझ्नुभयो भन्ने आशा छ मलाई। साथीहरू, सूर्य ग्रहले अन्य सम्पूर्ण ग्रहलाई अस्त गरिदिन्छ राहु र केतुभन्दा बाहेक। तपाईँको कुण्डलीमा भएको योगकारक ग्रह, राम्रो भाव र स्थानमा भएको ग्रह सूर्यको साथमा अस्त हुनु तपाईँको लागि हानिकारक रहन्छ, किनकि तपाईँलाई सम्बन्धित भाव र सम्बन्धित ग्रहबाट मिल्नुपर्ने शुभफल मिल्दैन। तर तपाईँको कुण्डलीमा नीच अवस्थामा रहेको ग्रह, मारक ग्रह, खराब भाव र स्थानमा अस्त छ भने तपाईँको लागि त्यो सुनमा सुगन्ध हुन्छ। र तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँको जन्मकुण्डलीमा योग कारक ग्रह सूर्यको साथमा अस्त छ, राम्रो भाव र स्थानमा अस्त छ भने तपाईँले सम्बन्धित ग्रहलाई एक्टिभ गराउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले सम्बन्धित ग्रहको रत्न धारण गर्न सक्नुहुन्छ। तर स्मरणीय कुरा के छ भने मित्रहरू, मारक ग्रहलाई तपाईँले एक्टिभ भने गर्न सक्नुहुन्न। मारक ग्रहलाई एक्टिभ गर्नु पनि हुँदैन। मारक ग्रह सूर्यको साथमा अस्त छ भने सम्बन्धित ग्रहको रत्न धारण गर्न पनि हुँदैन। कारण तपाईको जीवन अवधिमा जुन यो कुण्डलीमा जब सूर्यको साथमा मारक ग्रह अस्त हुन्छ नि, यो कन्डिसन चाहिँ तपाईको लागि सबैभन्दा सुनमा सुगन्धको स्थिति हो। र जब चाहिँ तपाईको चाहिँ नि जुन मिल्नुपर्ने खराब फललाई नै अस्त गराइदिन्छ सूर्यले भने त तपाईको लागि त अत्यन्त राम्रो हो नि त। त्यही कारणले गर्दा तपाईले मारक ग्रह अस्त भएको चाहिँ कुण्डलीमा अत्यन्त उत्तम सुनमा सुगन्ध र यो कारक ग्रह अस्त हुनु चाहिँ तपाईको लागि हानिकारक रहन्छ। यो कारक ग्रह अस्त भएको खण्डमा तपाईले सम्बन्धित ग्रहको रत्न धारण गरेर तपाईले त्यसलाई एक्टिभ गर्न गराउन सक्नुहुन्छ र सम्बन्धित ग्रहको सम्बन्धित भावको फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइबाट तपाईले कस्तो अवस्थामा ग्रह सूर्यको साथमा अस्त हुन्छ भन्ने बारेमा बुझ्नुभयो भन्ने आशा छ। र आगामी दिनमा पक्कै पनि हामीले नयाँ अध्यायको सुरुवात गर्नेछौँ र मैले जे जानेको छु तपाईहरूको बीचमा सेयर गर्ने कोसिस गर्नेछु। यद्यपि कहिलेकाहीँ बोल्दै गर्दा लेखेको एउटा र बोलेको एउटा पनि हुनसक्छ, त्यसैले मैले देखाउँदै गर्दा तपाईँले चाहिँ नि राम्रोसँग चाहिँ हेर्दै र सुन्दै गर्नुभयो भने कोही कुनै कमजोरी बाइ the way भइहाल्यो भने पनि तपाईँले त्यसलाई समात्न सक्नुहुन्छ, पक्ड्न सक्नुहुन्छ। र बोलेको मिस्टेक हुनसक्छ तर लेखेको कुरा सत्य लेखिएको छ, त्यही कारण लेखिएको हुन्छ। र कहिलेकाहीँ बोल्दै गर्दाखेरि मिस्टेक थोरै चिप्लिन पनि सक्छ, किनकि मान्छे हो, बोल्दा थोर बहुत गल्ती हुन सक्छ। तर चनाखो चाहिँ म केमा चाहिँ रहन्छु भन्दा सम्भव भएसम्म गल्ती नहोस्, एउटा चिज पनि गल्ती नहोस् भन्नेतर्फ ध्यान चाहिँ अवश्य दिनेछु। पक्कै पनि साथीहरू, मैले तपाईलाई दिएको जानकारी मन परेको खण्डमा तपाईले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र साथीहरू, अहिलेसम्म तपाईले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार, फेरि भेटौँला।